संघीयता उल्टाउने प्रयास भइरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा चिन्ता व्यक्त। माओवादी नसकिएसम्म देशले सुख पाउँदैन भन्ने पूर्व अर्थ सचिव रामेश्वर खनालमाथि खनिए प्रचण्ड। निर्वाचन भएको 4 वर्षपछि महोत्तरीको मनरामा पुनः मतगणना। 4 वर्षपछि हुन लागेको मतगणनालाई चासोका साथ हेरिँदै। नायक पल शाहसँग जोडेर अनेकन समाचार आएको भन्दै गायिका समीक्षा अधिकारीको आपत्ति, चरित्र हत्या गर्ने उद्देश्यले कतिपय सञ्चार माध्यम लागेको आरोप। पछिल्लो 24 घण्टामा 557 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। र लगातार घटिरहेको सेयर बजार परिसूचक नेप्सेमा आइतबार लाग्यो ब्रेक, नेप्से दोहोरो अङ्कले बढ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको बताएका छन्। आइतबार काठमाडौँमा पदम विश्वकर्मा साहित्य प्रतिष्ठान र नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा प्रचण्डले आफूलाई नै अपराधी साबित गरेर मुलुकमा संघीयता उल्टाउने प्रयत्न भएको आरोप लगाएका हुन्। प्रचण्डले जातीय विभेदका लागि भएको विद्रोहलाई समेत बदनाम गराउन खोजेको समेत बताए। दलित, आदिवासी, जनजाति, महिलाका कुरा उठाएकै कारण आफूले अनेक आरोप खेप्नु परेको उनको भनाइ थियो। प्रचण्डले जातीय विभेदको आन्दोलन सुरु गर्ने रोल्पा, रुकुम जस्ता स्थानमा नै दलितसँग प्रेम गरेको आरोपमा मारिनुपर्ने घटना दुर्भाग्यपूर्ण रहेको धारणा राखे। प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शान्तिका लागि बन्दुकको व्यवस्थापन गरे पनि मूलधार भनिने पार्टीहरूले अझै पनि पुरातन सोच नत्यागेको बताए। नेपालमा आइतबार थप 557 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6061 PCR परीक्षणका क्रममा 522 जना र 1564 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,03,071 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाले ज्यान गुमाएका छन्। कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादीले एमसीसी सम्झौता खारेजीको माग गर्दै मङ्सिर 4 गते काठमाडौँमा आमसभा गर्ने भएको छ। आज पत्रकार सम्मेलन गर्दै समाजवादीले यही कार्तिक 5 र 6 गते बसेको केन्द्रीय समितिको विस्तारित बैठकले आमसभा गर्ने निर्णय गरेको जानकारी दिएको हो। पार्टीका अध्यक्ष कर्णजित बुढाथोकी सुशीलले बैठकले वैज्ञानिक समाजवाद स्थापनाको वर्तमान कार्यभार नामक राजनैतिक प्रस्ताव व्यापक छलफल गरी परिमार्जन सहित पारित गरेको जानकारी समेत दिए। आइतबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको कारोबार मूल्य प्रति तोला 92,100 रुपियाँ निर्धारण गरिएको थियो। गत शुक्रबार सुनको मूल्य प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य तोलामा 10 रुपियाँले आइतबार बढ्यो। चाँदी प्रति तोला 1260 रुपियाँ कायम भएको छ। गत शुक्रबार चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1250 रुपियाँमा कारोबार भएको थियो। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको प्रेम सम्बन्ध रहेको भन्दै हाल चर्चा भइरहेको छ। गायिका समीक्षा अधिकारीलाई पल शाहसँग जोडेर सामाजिक सञ्जालमा विभिन्न किसिमका नकारात्मक टिप्पणी समेत भइरहेका छन्। मिडियाहरूले पनि उनीहरूबीच सम्बन्ध रहेको भन्दै समाचार लेखेका छन्। गायिका समीक्षाको टिकटक भिडियोमा पनि हाल नकारात्मक कमेन्टहरू भइरहेको छ। यसैबीच समीक्षाले भने पलसँग आफ्नो त्यस्तो कुनै किसिमको सम्बन्ध नरहेको बताएकी छन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत पलसँग जोडेर आफ्नो विषयमा बनाइएका विभिन्न समाचारले आफूलाई निकै दुखी बनाएको बताएकी छन्। उनले पल आफ्नो अभिभावक समेत रहेको जिकिर गरेकी छन्। त्रिभुवन विश्वविद्यालयले आगामी मङ्सिरदेखि सबै शैक्षिक प्रमाणपत्र अनलाइन माध्यमबाट उपलब्ध गराउने भएको छ। विद्यार्थीको सेवा सुविधाका लागि अनलाइनबाट शैक्षिक प्रमाणपत्र दिने तयारी भइरहेको त्रिवी परीक्षा नियन्त्रण कार्यालयका सहनियन्त्रक महेशराज ओझाले बताएका छन्। अनलाइन माध्यमबाट सेवा सुचारू भएपछि अब प्रमाणपत्र लिनका लागि बल्खु पुग्नु पर्ने बाध्यताको अन्त्य भएको उनको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आफ्नै ओडामा सहमति जुट्न नसक्दा निर्वाचनको तयारी भइरहेको छ। अध्यक्ष ओली बस्दै आएको सूर्यविनायक नगरपालिका 2 बालकोट भक्तपुरको एमाले ओडा अध्यक्षका लागि केशव खत्री र कविराज खड्का दुवैले दाबी नछाडेपछि अन्तत निर्वाचनमा जाने सहमति भएको हो। ओडा अधिवेशन उद्घाटन गर्दै ओलीले सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न आग्रह गरेका थिए, तर उनको ओडामा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले अविरल वर्षाका कारण विपदमा परेका परिवारका लागि विशेष प्याकेजको घोषणा गर्ने बताएका छन्। आज प्रदेश 1 को बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुगेका प्रधानमन्त्री देउवाले किसानलाई विशेष राहत प्याकेज घोषणा गर्ने बताएका हुन्। खेतमा पाकेर घर भित्र्याउने बेला भएको धानबालीमा वर्षा र बाढी पहिरोले धेरै क्षति गरेको भन्दै उनले पहिला घाँस, बाँस र किसानहरूको पीडामा मलम लगाउन सरकार लागि परेको बताए। महोत्तरीको एक स्थानीय तहको वडामा पुनः मतगणना गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्चले सदर गरेपछि पुनः मतगणना हुँदैछ। महोत्तरीको मनरा सिस्वा नगरपालिका वडा नम्बर 10 मा वडाध्यक्ष पदका लागि पुनः मतगणना गर्ने उच्च अदालत जनकपुरका न्यायाधीशद्वय हरिप्रसाद बगाले र रामेश्वर रेग्मीको संयुक्त इजलासले दिएको आदेशलाई सर्वोच्चले 4 वर्षपछि सदर गरेपछि मतगणना हुने भएको हो। अदालतको 2075 असार 21 गतेको आदेश अनुसार विवादित विषयको दोहोर्याएर मतगणना गर्नका लागि अदालतले आदेश दिएको थियो। 2074 असोज 2 गते भएको स्थानीय तहको निर्वाचनमा मनरा सिस्वा नगरपालिकामा 8 गते नतिजा प्रकाशित गरिएको थियो र त्यहाँ राजपाले टिकट नदिएपछि स्वतन्त्रबाट उम्मेदवारी दिएका रमेश कुमार राई र नेपाली काङ्ग्रेसका अरुण कुमार चौधरीले समान 267 मत ल्याएका थिए। दुवैजनाको मत बराबर भएपछि गोला प्रथाबाट अरुण चौधरी निर्वाचित भएका थिए। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले आइतबार दिउँसो सूचना जारी गर्दै बैठक स्थगित भएको जनाएको हो। प्रदेशसभा सचिवालयले जारी गरेको सूचनामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल नेकपा एमाले प्रदेशसभा बैठक सार्न माग गरी निवेदन दिएकाले बैठक स्थगित गरिएको उल्लेख छ। मुख्यमन्त्री भीम आचार्यले शुक्रबार प्रदेशसभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल र मत विभाजन गर्ने आइतबारको बैठकको कार्यसूची रहेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने बताएका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग आइतबार भएको भेटमा राणाले मंगलबारदेखि गोला प्रथाबाट पेशी तोक्ने प्रतिबद्धता जनाएको बारका महासचिव लीलामणि पौडेलले जानकारी दिए। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले स्वचालित पद्धतिबाट मुद्दाको पेशी व्यवस्थापन गर्न र अटोमेसनमा नजाँदासम्म गोला प्रथाबाट पेशी तोक्न दिएको सुझाव लागू गर्न राणा तयार भएका हुन्। सवारी चालक अनुमतिपत्र लाइसेन्सको नयाँ आवेदन यही सातादेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागले कोभिड-19 का कारण रोकिएको नयाँ आवेदन खोल्न लागेको हो। नेपालमा दोस्रो लहरको कोभिड संक्रमण फैलिएपछि विभागले गत वैशाख 16 गतेदेखि नै अनलाइन तथा भौतिक उपस्थितिमा दिने आवेदन सेवा बन्द गरेको थियो। यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालले तिहार अघि नै नयाँ आवेदन खुल्ला गर्ने जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले बाढी र पहिरोबाट हुन सक्ने क्षतिलाई न्यूनीकरणका लागि दीर्घकालीन कार्ययोजना बनाउन र बाढी र पहिरो प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र घाइतेहरूको उपचारको व्यवस्था गर्न मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। संघीयता उल्टाउने प्रयास भइरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा चिन्ता व्यक्त। माओवादी नसकिएसम्म देशले सुख पाउँदैन भन्ने पूर्व अर्थ सचिव रामेश्वर खनालमाथि खनिए प्रचण्ड। निर्वाचन भएको 4 वर्षपछि महोत्तरीको मनरामा पुनः मतगणना। 4 वर्षपछि हुन लागेको मतगणनालाई चासोका साथ हेरिँदै। नायक पल शाहसँग जोडेर अनेकन समाचार आएको भन्दै गायिका समीक्षा अधिकारीको आपत्ति, चरित्र हत्या गर्ने उद्देश्यले कतिपय सञ्चार माध्यम लागेको आरोप।
पछिल्लो 24 घण्टामा 557 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। र लगातार घटिरहेको सेयर बजार परिसूचक नेप्सेमा आइतबार लाग्यो ब्रेक, नेप्से दोहोरो अङ्कले बढ्यो।